बीबीशी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा स्थानीय तहहरूले चालु आर्थिक वर्षभित्रै बजेट ल्याउन नसके अनुदानमा कटौती हुने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भनाई।
समयमा बजेट ल्याएको नल्याएको आधारमा उनीहरूको कार्य सम्पादन मूल्याङ्कन हेर्छौँ हामीले। कार्य सम्पादनमा आधारित अनुदानमा चाहिँ कमी हुन जान्छ।
सार्वजनिक यातायातमा संक्रमणको जोखिम कम गर्ने के कस्ता व्यवस्था गरिएका छन्?
गत साल पनि एकदम इन्टेन्सिभ रूपमा हामीले अनुगमन गरेका थियौँ र यो वर्ष पनि हामी त्यसलाई निरन्तरता दिन्छौँ।
यातायात व्यवस्था विभागका सूचना अधिकारी र अन्तर्राष्ट्रिय प्रसंगमा इथियोपिया सरकारद्वारा टिग्रे क्षेत्रमा एकतर्फी युद्ध विरामको घोषणा। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इथियोपियाको संघीय फौज विरुद्धको नयाँ आक्रमण सुरु गरेको एक सातापछि टिग्रे स्थित विद्रोही फौजले आफूहरूले क्षेत्रीय राजधानी मिकेली कब्जा गरेको बताएका छन्। इथियोपियाको फौजले गत नोभेम्बरमा उक्त राजधानी आफ्नो नियन्त्रणमा लिएको थियो। मिकेली स्थित प्रत्यक्षदर्शीहरूले उत्सव मनाउन सड़कमा मानिसहरू नाचिरहेको बताएका छन्। इथियोपिया सरकारले भने आफूले कब्जा गुमाएको पुष्टि गरेको छैन, बरु युद्धविरामको एकतर्फी प्रस्ताव गरेको छ। फेसबुकको शेयर बजारको मूल्य ट्रिलियन डलर भन्दा बढीले उकालो लागेको छ। बजार प्रभुत्वको दुरुपयोगमा उक्त कम्पनीमाथि लागेको अभियोगमाथि अमेरिकी न्यायाधीशले आरोप पुष्टि नहुने निर्णय सुनाएपछि पहिलो पटक फेसबुकको शेयर बजारको मूल्य यसरी बढेको हो। न्यायाधीशले फेसबुकको एकलौटी शक्ति रहेको भन्ने देखाउन संघीय व्यापार आयोग विफल भएको बताएका हुन्। भेनस ग्रहमा जीव छ भन्ने प्रमाण रहेको भन्ने गत वर्ष अगाडि सारिएको सिद्धान्तमा एउटा अध्ययनले आशंका व्यक्त गरेको छ। ब्रिटेनका वैज्ञानिकहरूले भेनस वरपरको बादलहरूमा अत्यन्तै थोरै पानी रहेको र त्यहाँ सूक्ष्म जीवहरू बाँच्न नसक्ने बताएका हुन्। गत वर्ष बादलहरूमा सूक्ष्म जीव हुन सक्ने भन्ने सिद्धान्त अघि सारिएको थियो। फोस्फिन भनिने ग्यास रहेकाले त्यस्तो सिद्धान्त अघि सारिएको हो। तर क्विन्स विश्वविद्यालय बेलफास्टका अनुसन्धानकर्ताहरूले पानी उपलब्ध हुने सम्भावना सयौं गुणा कम भएको बताएका हुन्। सरकारद्वारा सञ्चालित खोप केन्द्रमा सयौं पाकिस्तानीले आक्रोश व्यक्त गरेका छन्। आफ्नो कामको लागि विदेश यात्रा गर्न खोप लगाउनु पर्ने भएपछि थुप्रै मानिसहरू आतुर बनेका हुन् र खोप केन्द्रहरूमा मानिसहरूको ओहिरो लागेको छ। साउदी अरेबिया र अन्य अरब राष्ट्रहरूले आप्रवासी कामदारले अनिवार्य रूपमा आस्ट्राजेनेका र फाइजर खोप लगाउनु पर्ने बताएका छन्। ती खोपको पाकिस्तानमा चरम अभाव छ। पाकिस्तानका लाखौं मानिसहरू विदेशमा काम गर्छन् र देशको अर्थतन्त्रमा रेमिटेन्सले ठूलो टेवा पुर्याएको छ। अमेरिकी सेनाले सिरियामा रहेका आफ्ना फौजमाथि सोमबार रकेट प्रहार भएको जनाएको छ। इरान समर्थित मिलिसिया विरुद्ध सिरिया र इराकमा अमेरिकी हवाई हमलामाथि जवाफी हमला हुँदा आफ्ना फौजमाथि रकेट प्रहार भएको सेनाले जनाएको हो। सेनाका प्रवक्ताले कोही पनि घाइते नभएको जनाएका छन्। र युरो 2020मा विश्व च्याम्पियन फ्रान्सलाई स्विजरल्याण्डले हराएको छ। पेनाल्टी पाउँदा स्विजरल्याण्डले फ्रान्सका विरुद्ध 4-5 गोल हानेको हो। अब स्विजरल्याण्डले शुक्रबार स्पेनसँग खेल्नेछ। सुरुको 90 मिनेटको खेल समयमा स्विजरल्याण्डले लगभग हारिसकेको थियो। अन्तिममा उसले 3-3 को बराबरी गरेपछि दुवैले पेनाल्टी पाएका थिए। यो बीबीशी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कतिपय स्थानीय तहले तोकिएको समयमा बजेट ल्याउन नसकिरहेका बेला राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले त्यस्ता स्थानीय तहको अनुदानमा कटौती हुने भन्दै असार मसान्तसम्ममा बजेट पास गरिसक्न आग्रह गरेको छ। चुनावी वर्षको बजेट भएकाले दल र जनप्रतिनिधि बीचको विवाद लगायतका कारण असार 10 गते बजेट ल्याउने काम प्रभावित भएको बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पूर्ण विवरण आउन बाँकी रहेको र हालसम्म आधाभन्दा कम स्थानीय तहले मात्रै बजेट तोकिएको समयमा ल्याएको देखिएको जनाएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
स्थानीय तहका जनप्रतिनिधिका लागि यो वर्ष आफ्नो कार्यकालमा बजेट ल्याउने अन्तिम वर्ष हो। गत वर्ष आर्थिक वर्षको मध्यसम्ममा पनि केही स्थानीय तहले बजेट ल्याउन सकेका थिएनन्। यस वर्ष पनि आधाभन्दा कम मात्रै स्थानीय तहले तोकिएकै दिनमा बजेट ल्याएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विवरणले देखाउँछ। विवरण आउने क्रम जारी रहे पनि तोकिएको समयमा बजेट नल्याउने स्थानीय तहको संख्या धेरै रहेको अधिकारीहरूको भनाइ छ। अझै पनि बजेट ल्याएर असार मसान्तसम्ममा पारित गर्ने अवसर पनि स्थानीय तहलाई रहेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समयमा बजेट नल्याउँदा कार्य सम्पादन मूल्याङ्कनबाट स्थानीय तहले पाउने अनुदान घट्ने जनाएको छ। आयोगका अध्यक्ष बालानन्द पौडेल।
श्रावण 1 गतेदेखि खर्च गर्नको लागि त्योभन्दा अगावै बजेटको बन्दोबस्त गरिसक्नुपर्छ। यदि त्यस्तो भएन भने उनीहरूले खर्च गर्न सक्दैनन्, उनीहरूको निकासा रोकिन्छ र आयोगको तर्फबाट हामीले उनीहरूले समयमा बजेट ल्याएको नल्याएको आधारमा उनीहरूको कार्य सम्पादन मूल्याङ्कन हेर्छौँ हामीले। त्यो कार्य सम्पादनमा चाहिँ त्यसले कमी ल्याउँछ मूल्याङ्कनमा, जसले गर्दाखेरि उनीहरूले पाउने समानीकरण अनुदानको कार्य सम्पादनमा आधारित अनुदानमा चाहिँ कमी हुन जान्छ।
कतिपय स्थानीय तहमा पछिल्ला दिनमा केन्द्रमा देखिएको जस्तै राजनीतिक दलबीच अनि अन्य दलसँगका बिग्रिएको सम्बन्धले बजेट ल्याउन असर पारेको बताइएको छ। त्यस्तै केही अध्यक्ष र उपाध्यक्ष वा मेयर र उपमेयर बीचको विवादले समेत समस्या परेको बताइएको छ। यस वर्ष निर्वाचन वर्ष भएकाले धेरैजसो स्थानीय तहले विवादहरू मिलाएर असार मसान्तसम्ममा बजेट पारित गरिसक्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरूको भनाइ छ। मन्त्रालयको स्थानीय तह क्षमता विकास महाशाखा प्रमुख सहसचिव गोपीकृष्ण खनाल।
कोभिडको केही चाहिँ असर पर्ला, त्यो ल्याउनै पर्छ, नल्याएदेखि उहाँले खर्च गर्न पाउनुहुन्न, करहरू लाउन पाउनुहुन्न। एकदमै नराम्रो इम्प्लिकेसनहरू छ त्यो बजेट पास नगर्दाखेरि। जनताले उहाँहरूलाई चाहिँ गाली गर्ने र चुनावको वर्ष छ, अर्को साल त चुनाव हुन्छ, त्यसले गर्दा चाहिँ मलाई लाग्छ धेरै स्थानीय तहहरूको बजेटहरू चाहिँ धेरै बजेट त्यो सिट हुन्छ, पारित भइसक्छ।
विकास बजेटको ठूलो हिस्सा स्थानीय तहमा जाने र बेलैमा बजेट पारित नभए त्यसले योजनाको काम प्रभावित हुने अधिकारीहरूको भनाइ छ। स्थानीय रूपमा उठाउने कर पनि बजेटमै व्यवस्था हुने भएकाले समयमा बजेट पारित नभए उठ्ने कर समेत कम हुने र त्यसको असर अर्को वर्षको बजेटमा समेत पर्ने उनीहरू बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
झण्डै 2 महिना लामो निषेधाज्ञापछि आजदेखि काठमाडौँ उपत्यका लगायत देशका केही स्थानमा सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। कोरोना भाइरस संक्रमणका कारण बन्द गरिएका सार्वजनिक यातायातमध्ये 25 सिटभन्दा बढी क्षमता भएका यातायातका साधनहरू जोर बिजोर प्रणाली अन्तर्गत सञ्चालन भएका छन्। हामीले यातायात व्यवस्था विभागका निर्देशक लोकनाथ भूषाललाई सम्पर्क गरी सार्वजनिक यातायात सञ्चालन हुँदा संक्रमण फैलिन नदिन के कस्ता व्यवस्था गरिएको छ भनेर सोधेका थियौँ।
अब यसले गर्दाखेरि एकातिर त अब व्यवसायीहरू यो 2-3 महिनादेखि जुन चाहिँ व्यवसाय गर्न नपाएर चौपट भएको अवस्था थियो, यसले चाहिँ उहाँहरूलाई त अलिकति राहत प्रदान गरेको छ। तर अब यसको चाहिँ स्वास्थ्यको मापदण्ड कसरी पालना हुन्छ, फेरि चाहिँ सङ्क्रमण फैलिन्छ कि भन्ने जुन एउटा जोखिम अझै विद्यमान छ, त्यसलाई कसरी घटाउने भन्ने अर्को प्रश्न जन्मिन्छ। यसको विचार गरेर आउँदाखेरि कतिपय कुरा त के के पालन गर्ने भन्ने कुरा त्यो निर्णयमा नै उल्लेख गरिएको छ, होइन? मास्क लगाउने, सेनिटाइजरको व्यवस्था गर्ने, पन्जा लगाउने, अब यो जोर बेजोर प्रणालीमा लागू गर्ने, बिहान 6 देखि 7 बजीसम्म लागू मात्रै चलाउने भनेर अलिकति यसलाई चाहिँ त्यो जोखिमलाई घटाउनलाई यो प्रयास चाहिँ यो निर्णयबाट भएको छ। यसको साथसाथै गत वर्ष हामीले गत वर्षको लकडाउन पछि पनि जुन सार्वजनिक सवारीका साधनहरू हामीले सञ्चालनमा ल्यायौँ, त्यति बेला ल्याउँदाखेरि हामीले कोभिड अवधिभरको लागि भनेर एउटा चाहिँ सार्वजनिक यातायात सञ्चालन सम्बन्धी कार्यविधि ल्याएका छौँ। त्यो कार्यविधिमा चाहिँ यो चालक, सहचालक, व्यवसायी र अनुगमन नियमन गर्ने निकायहरू, हामी यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी लगायतका चाहिँ जति पनि सार्वजनिक यातायातको अनुगमन गर्ने निकायहरू छन्, उनीहरूको काम कर्तव्य के हो नि भनेर उल्लेख गरेका छौँ।
तर यहाँले यो कुरा भन्दै गर्दाखेरि गत वर्ष हेर्ने हो भने सिटभन्दा बढी कोचाकोच गरेर राखेका, भिडभाडपूर्ण देखिएका, मास्क नलगाएका अवस्था थिए। त्यो अवस्था चाहिँ फेरि अब हुन्न भन्ने चाहिँ कसरी भन्न सकिन्छ?
त्यसको लागि अब हामीलाई अधिकार छ, हामीलाई यो नियमन गर्ने, नियमन गर्नलाई हामीले ट्राफिक प्रहरी, यो जिल्ला प्रशासन कार्यालयहरू र हामी आफैले पनि यो नियमित रूपमा यसको अनुगमन गर्छौँ। गत वर्ष पनि यहाँलाई जानकारीको लागि र यो सबै श्रोताहरूको जानकारीको लागि पनि हामीले के अनुरोध गर्न चाहन्छौँ भने गत वर्ष पनि यसरी मास्क नलगाउने र जुन चाहिँ हाम्रो कार्यविधि छ त्यो कार्यविधि उल्लङ्घन गरेर सवारी सञ्चालन गर्ने व्यवसायीहरू, चालक सहचालकहरूलाई हामीले जरिवाना गरेका छौँ, सजाय गरेका छौँ र हामीले गत साल पनि एकदम इन्टेन्सिभ रूपमा हामीले अनुगमन गरेका थियौँ र यो वर्ष पनि हामीले त्यसलाई चाहिँ निरन्तरता दिन्छौँ।
अब सार्वजनिक यातायात चाहिँ सडकमा आएसँगै अनुगमन गर्ने निकायहरू पनि सडकमा देखिनेछन्। त्यसो भए
एकदम निसन्देह रूपमा हाम्रो अब प्राइमेरी कामै त्यही हो, हाम्रो रेस्पोन्सिबिलिटी नै त्यही हो। हामी आफ्नो रेस्पोन्सिबिलिटीबाट विमुख हुन सक्दैनौँ। हामीले पोहोर साल पनि भएका थिएनौँ र यो वर्ष पनि हामीले हाम्रो जिम्मेवारी गम्भीरतापूर्वक लिन्छौँ र हाम्रो साधन स्रोत जनशक्तिले भ्याएसम्मको अनुगमन हामीले नियमित रूपमा गर्छौँ र गरिसकेका छौँ। सार्वजनिक यातायातहरू सडकमा आउँछ, त्यसपछि त हामी झन् इन्टेन्सिभ रूपमा सडकमा जान्छौँ र हामीले त काठमाडौँ उपत्यकाभित्र गर्छौँ, तर चाहिँ यो अधिराज्यभरि सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू र स्थानीय तहका प्रमुखहरूलाई पनि आफ्नो क्षेत्रभित्र चाहिँ नै सार्वजनिक यातायातलाई अनुगमन गरेर सङ्क्रमण फैलिन नदिनको लागि हामीले विनम्र अनुरोध गर्छौँ।
चालक सहचालकहरूलाई राखेर प्रशिक्षण दिने, उनीहरूलाई यो कुरा गर्ने भनेर गरिएको भए चाहिँ अलि सहज हुन्थ्यो होला, प्रभावकारी हुन्थ्यो होला।
यो गर्न असाध्यै जरुरी थियो, तर अब धेरै ग्यादरिङ गरेर दिने भन्दा पनि यो अहिले अब यो कोभिडको 2 वर्षमा सेकेन्ड इयरमा हामी छौँ, त्यस कारण यसको जोखिमहरू के हुन्छ भन्ने लगभग सबै चालक सहचालकहरू पनि आफैमा चाहिँ सचेत वर्ग हो हेर्नुहोस्। त्यस कारण उहाँहरूलाई आफै पनि धेरै कुरा थाहा छ र यो कार्यविधिको बारेमा हामीले चालक सहचालकहरू सबैसँग सम्पर्कमा हुन नसके पनि हामी व्यवसायीहरूसँग निरन्तर सम्पर्कमा छौँ र व्यवसायीहरू मार्फत हामीले यो कुरा चालक सहचालकलाई पनि कन्भे गरिरहेका छौँ।
अब काठमाडौँ उपत्यका बाहेकका बाहिर पनि केही जिल्लाहरूमा साधारण यातायातहरू सुरु गर्न थालिएका विवरणहरू आएका छन्। ती ठाउँहरूमा पनि यो खालको मापदण्ड पालना गर्ने कुराको जानकारी गराइएको छ।
गत वर्ष ल्याएको जुन कार्यविधि छ यो कोभिड अवधिभरको लागि भनेर, त्यो त नेपाल अधिराज्यभरि लागू नै छ। 77वटै जिल्ला र 753वटै स्थानीय तहहरूलाई हामीले आफ्नो क्षेत्रभित्र सञ्चालन हुने यातायातमा यो हाम्रो कार्यविधि अनुसारको अनुगमन गर्नु, गराउनु र चाहिने ऐन कानुन अनुसारको कारवाही गर्नु, यसको उल्लङ्घन गर्ने भनेर हामीले गत साल पनि सर्कुलर गरेका थियौँ। त्यो सर्कुलर अहिलेको लागि पनि कायम हुन्छ।
यातायात व्यवस्था विभागका निर्देशक लोकनाथ भूषाल साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। इथियोपिया सरकारले टिग्रे क्षेत्रमा एकतर्फी युद्ध विरामको घोषणा गरेको छ। प्रत्यक्षदर्शीहरूले टिग्रेको राजधानी मिकेलीमा सरकार विरोधी फौज देखा परेको बताएपछि सरकारले त्यस्तो घोषणा गरेको हो। टिग्रे क्षेत्रमा त्यहाँको नेतृत्वलाई बाहिर निकाल्नका लागि प्रधानमन्त्री अबी अहमदले 8 महिना अघि सरकारी फौज पठाएका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
टिग्रेमा गत साता नयाँ आक्रामक हमलाहरू सुरु गरेका त्यहाँका लडाकुहरूले मिकेलीको अन्तरिम प्रशासनलाई बाहिर निकालेको भन्ने खबर सोमबार आउन थालेका थिए। टिग्रे पिपल्स लिबरेसन फ्रन्ट TPLF का प्रवक्ताले समाचार संस्था रोइटर्सलाई मिकेली आफ्नो नियन्त्रणमा आएको बताएका हुन्। मिकेलीमा रहेका केही मानिसहरूले बीबीसीलाई पनि संघीय फौजको प्रस्थानपछि त्यहाँ उत्सव मनाइएको बताएका छन्। इथियोपियामा सबै पक्षमाथि आम हत्या र मानवाधिकार उल्लंघनको आरोप लागेको छ। संयुक्त राष्ट्र संघले 50 लाख भन्दा बढी मानिस खाद्यान्न सहायताको पर्खाईमा रहेको र 3,50,000 मानिसले भोकमरीको सामना गरिरहेको बताएका छन्। इथियोपियाको सरकारले आफ्ना फौज त्यहाँबाट हटेको भन्ने खबरहरूको पुष्टि गर्न बाँकी नै छ।
अन्तिम विषय, कोभिड-19को तेस्रो लहरबाट बालबालिका प्रभावित हुन सक्ने क्रमलाई मध्यनजर गरेर कर्णालीका सबै अस्पतालमा पूर्व तयारी भइरहेको विषयबारे विस्तृत विवरण सुन्नुहोस् कृष्णमाया उपाध्यायको यो रिपोर्टमा।
कर्णाली प्रदेशको 10वटै जिल्लामा यसअघि बनाइएका कोभिड अस्पतालहरूमा बालबालिकाको लागि आवश्यक पर्ने थप शय्याको व्यवस्था गर्नुका साथै आवश्यक सामग्री जुटाउने काम भइरहेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। यसको लागि बालबालिकामा कोभिड-19 को जस्तै लक्षण देखिएमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नको लागि आमा समूह र महिला स्वास्थ्य स्वयंसेविका मार्फत गाउँघरमा सचेतनामूलक कार्यक्रम गर्न थालिएको बताउँछन् जिल्ला स्वास्थ्य कार्यालय कालीकोटका निमित्त प्रमुख कटक बहादुर महत।
त्यसको स्क्रिनिङ गर्दा त्यसपछि गएर एडमिसनको लागि आवश्यक पर्ने सम्पूर्ण अस्पतालमा हुनुपर्ने व्यवस्थापनको लागि तयारी अवस्थामा छौँ। आमा समूह स्तरमा, समुदाय स्तरमा महिला स्वयंसेवा मार्फत नै भइरहेको छ भने स्वास्थ्य संस्था स्तरमा, पालिका स्तरमा पनि विभिन्न गोष्ठी सेमिनार मार्फत र यो अवेरनेस कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
ठूला मानिसहरू भन्दा बालबालिकाको लागि अस्पतालमा विशेष व्यवस्था गर्नुपर्ने भएकाले त्यही अनुसारको शय्या, विशेषज्ञ चिकित्सक र अक्सिजन तथा आईसीयूको व्यवस्थापन गरिएको बताउँछन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रवक्ता डाक्टर रमेश भट्टराई।
बेडदेखि लिएर मोनिटरिङका ती सिस्टमहरूदेखि लिएर जस्तै एउटा सानो बच्चालाई राख्ने त्यो अक्सिजन नाप्ने पल्स अक्सिमिटरदेखि लिएर सबै कुराहरू फरक हुन्छन्, भेन्टिलेटर फरक हुन्छ, होइन, सबै कुराहरूको जो भइसकेको छ।
कोभिड-19 को तेर्सो लहरबाट बालबालिका प्रभावित हुन सक्ने विषयलाई मध्यनजर गरेर त्यही अनुसारको बजेटको व्यवस्था गर्नुका साथै 20% शय्याको व्यवस्थापन गर्नको लागि सम्बन्धित जिल्लाका सबै अस्पतालहरूमा परिपत्र भए अनुसारको काम भइरहेको बताउँछन् स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतमा कार्यरत कोभिड विशेष सूचना अधिकारी नोटनारायण चौधरी। कर्णाली प्रदेशका 10वटै जिल्लामा कोभिड-19 का कारण बालबालिकालाई हुन सक्ने जोखिमलाई मध्यनजर गरेर त्यही अनुसारको जनशक्ति, बजेट र आवश्यक सामग्रीको व्यवस्था गरिएको हुनाले नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नको लागि सबैलाई आग्रह गर्दै आएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। स्वास्थ्य संस्था टाढा भएका मानिसहरूले महिला स्वास्थ्य स्वयंसेविका र आमा समूहको सहयोग लिन सकिने समेतको व्यवस्था भइरहेको उनीहरूको भनाइ छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।